This call is now being recorded.
ल, सो सुरु गरेँ है त मैले। अब चाहिँ आज हामी चाहिँ के पढ्दैछौँ भन्दाखेरि भर्टिब्रेट पढ्दैछौँ है। अनि यसमा हामीले अब यो एनिमल किङडम चाहिँ एनिमलमा पर्छ यो है। सो यसमा अब चाहिँ हामीले इन्भर्टिब्रेट, भर्टिब्रेट र भर्टिब्रेट यो दुईटाको बारेमा चर्चा गर्दैथ्यौँ। इन्भर्टिब्रेटमा चाहिँ अब क्लासिकल एप्रोच अनुसार 9वटा फाइलम थियो, त्यसलाई चाहिँ छुट्याएर प्रोटोजोआलाई छुट्याएर छुट्टै फाइलम बनाएको छ है। सो अनि अहिले 8वटा मात्र फाइलम छन्, त्यसको बारेमा हामीले चर्चा गरिसकेका छौँ योभन्दा अगाडिको लेक्चरमा। र यो लेक्चरमा चाहिँ हामी भर्टिब्रेटको बारेमा चर्चा गर्दैछौँ। अब भर्टिब्रेटको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ भर्टिब्रेट भन्नुको मतलब ह्याभिङ ब्याकबोन, अर्थात् जुन ढाड भएको, हाम्रो जुन पछाडि ढाड छ होइन, सो त्यस्तो ढाड भएको जीवजन्तुलाई हामी के भनेर भन्छौँ, भर्टिब्रेट भनेर भन्छौँ है त। सो सिम्पल रूपमा। सो अब जसको अर्थ के हो भन्दाखेरि भर्टेबल कोलम जसमा प्रेजेन्ट छ त्यसलाई हामी चाहिँ भर्टिब्रेट भनेर भन्छौँ। र अर्को एउटा हामीले जान्नै पर्ने कुरा के छ भन्दाखेरि यो भर्टिब्रेटमा चाहिँ के हुन्छ भन्दाखेरि जुन ब्रेन छ नि, हाम्रो ब्रेन होइन, त्यो चाहिँ एउटा ब्रेन बक्सभित्र हुन्छ जसलाई चाहिँ क्रेनियम भनेर भनिन्छ है त, क्रेनियम भनिन्छ। त्यसैले चाहिँ यो भर्टिब्रेटालाई चाहिँ क्रेनिटा पनि भनेर भनिन्छ। Which of the following is Craniata भनेर चाहिँ तिमीहरूलाई दियो, जस्तै कि इक्जाम्पलहरू दियो होइन। सो अनि इक्जाम्पलहरू दिँदाखेरि अब चाहिँ भाइरस दियो, एमोबिया दियो होइन, सो त्यसै गरी पारामेसियम दियो र अनि अर्को भनेको चाहिँ फ्रग दियो भने अथवा चाहिँ स्नेक दियो अथवा चाहिँ म्यान दियो भने अब त्यति बेला क्रेनिटियाको चाहिँ कुनमा अप्सन लाउनु पर्यो, ठिक छ, फ्रग, स्नेक अथवा म्यान, यसमा चाहिँ हामीले त्यहीँ टिक लाउनु पर्यो है त। सो त्यही भएर यो वर्ड हामीले याद गरौँ है, एकदम इम्पोर्टेन्ट छ यो वर्ड, ठिक छ। अनि अर्को अब यसको फिचर भनेको डाइजेस्टिभ चाहिँ ट्र्याक चाहिँ कम्प्लिट हुन्छ होइन। अब हामीले अगाडिका फाइलमहरूमा चाहिँ इन्भर्टिब्रेटको फाइलमहरूमा पढ्दाखेरि कोहीको डाइजेस्टिभ सिस्टमै ट्र्याक नै कम्प्लिट थिएन, कोहीको माउथ थियो, एनस थिएन होइन, हो यस्तो खालको थियो भने अहिले चाहिँ यसमा चाहिँ हामीले के बुझ्नु पऱ्यो, डाइजेस्टिभ सिस्टम चाहिँ डाइजेस्टिभ ट्र्याक चाहिँ कम्प्लिट हुन्छ भनेर बुझ्नु पऱ्यो है त। सो एकदम सिम्पल छ है। ल, सो यति कुरा हामीले चाहिँ याद राख्नु पऱ्यो भर्टिब्रेटमा। अब चाहिँ भर्टिब्रेट भन्ने बित्तिकै सिम्पल छ, एकदम सिम्पल कुरा छ। भर्टिब्रेटमा चाहिँ हामीले जान्नै पर्ने कुरा भनेको ब्याकबोन भएको होइन, अनि ब्रेन चाहिँ क्रेनियमभित्र सुरक्षित रहेको जसलाई क्रेनिया भनेर भन्छौँ, डाइजेस्टिभ सिस्टम अथवा डाइजेस्टिभ ट्र्याक चाहिँ कम्प्लिट भएको। र अनि रेस्पिरेसनको कुरा गर्दाखेरि रेस्पिरेसन चाहिँ केबाट हुन्छ भन्दाखेरि यो गिल्स, स्किन अथवा लङ्सबाट हुन्छ। अब गिल्स चाहिँ भन्ने बित्तिकै माछाहरूको चाहिँ प्रायः जसो गिल्सबाट हुन्छ, अनि एम्फिबियनमा यो फ्रगहरूको चाहिँ प्रायः जसो स्किनबाट चाहिँ रेस्पिरेसन भइरहेको हुन्छ। र लङ्स भनेको चाहिँ अब हायर चाहिँ एनिमल भनेको हाम्रो चाहिँ मान्छेमा होइन, सो लगायत अन्य चाहिँ जीवहरूमा चाहिँ लङ्सबाट चाहिँ रेस्पिरेसन हुन्छ है त, श्वास प्रश्वास क्रिया चाहिँ त्यसबाट हुन्छ भनेर बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ यो सबै भर्टिब्रेटहरूको चाहिँ रगत रातो हुन्छ। अब रगत रातो के कारणले हुन्छ त्यो त हामीलाई थाहा छँदैछ, हेमोग्लोबिनको प्रेजेन्सले गर्दाखेरि रगत रातो हुन्छ। र अनि अर्को भनेको यिनीहरू युनिसेक्सुअल हुन्छन्, अर्थात् सेक्सहरू सेपरेट भएको हुन्छ। सेक्स सेपरेट हुनु भनेको चाहिँ खासमा के हो भन्दाखेरि मेल र फिमेल छुट्टा छुट्टै हुन्छन्। जस्तै कि मान्छेको पनि मेल र फिमेल छुट्टै छ, हात्तीको पनि मेल र फिमेल छुट्टै हुन्छ होइन, भ्याकुताको पनि चाहिँ के हुन्छ, मेल र फिमेल छुट्टै हुन्छ। हो, यसरी मेल र फिमेल छुट्टै भयो भने यसलाई हामी युनिसेक्सुअल भनेर भन्छौँ है त। ल, यसरी यसलाई हामीले बुझ्न सक्छौँ, एकदम सिम्पल छ। अब अर्को जान्नुपर्ने कुरा के छ भन्दाखेरि यो जुन भर्टिब्रेटा छ यसलाई पनि 5वटा फर्दर क्लासमा चाहिँ हामीले क्लासिफाई गरेका छौँ। जस्तै कि अब पहिलो छ पाइसेस होइन, दोस्रो एम्फिबिया, तेस्रो रेप्टाइलिया, चौथो एप्स र पाँचौँ चाहिँ के छ म्यामलिया है त। सो म्यामल, यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। र अब हेरौँ त, सो पाइसेसबाटै सुरु गरेँ है त, पाइसेसबाटै सुरु गरेँ मैले। पाइसेसको चाहिँ बडी कस्तो हुन्छ भन्दाखेरि स्ट्रिमलाइन बडी हुन्छ। कस्तो हो त स्ट्रिमलाइन बडी भनेको? तिमीहरूले के बुझेको छौ स्ट्रिमलाइन बडी भनेको कस्तो हो? यस, बोट सेप भएको होइन, ठिक छ। सो बोट सेप डुङ्गाको जस्तो, जस्तै कि डुङ्गा कस्तो हुन्छ भन्दाखेरि यस्तो यस्तो होइन, सो यस्तो खालको डुङ्गा हुन्छ। भन्नुको मतलब के छ त भन्दाखेरि यो बिचमा चाहिँ एकदम फराकिलो भाग छ होइन, यहाँ बिचमा फराकिलो भाग छ र छेउछेउमा चाहिँ के छ त चुच्चो छ। भनेपछि त्यस्तै खालको चाहिँ स्ट्रक्चर हुन्छ। जस्तै कि अब माछाको कस्तो हुन्छ, माछा कस्तो हुन्छ, यस्तो खालको हुन्छ होइन, अनि यस्तो यस्तो यहाँ फैलेको हुन्छ, अनि पुच्छर पनि फेरि यस्तो हुन्छ। भनेपछि अब माछाको कुरा गर्दाखेरि अब यहाँ माछा जस्तो त बनाएको छैन है, बुझ है। सो माछा जस्तो त बनाएको छैन। ल लगभग माछा अलिअलि आकार आयो है त, माछाको अलिअलि आकार आयो। भनेपछि दुईतिर हेर त, दुईतिर के छ भन्दाखेरि दुईतिर चाहिँ चुच्चो छ, बिचमा फ्ल्याट छ भनेपछि स्ट्रिम लाइन, यस्तोलाई चाहिँ हामी स्ट्रिम लाइन भनेर भन्छौँ है त, बोट सेप्ड भनेर भन्छौँ है त। यसरी बुझ्नु पर्यो यसलाई, ठिक छ। ल, सो अब अर्को बडी चाहिँ के केमा छुटेको हुन्छ भन्दाखेरि हेड, ट्रङ्क र टेल है त, हेड, ट्रङ्क र टेल, ठिक छ। यहाँ टाउको हुन्छ अनि बिचको यो पार्ट भनेको ट्रङ्क हुन्छ र यो पछाडिको टेल हुन्छ है त, हेड, ट्रङ्क र टेलमा छुटेको हुन्छ। अनि रेस्पिरेसन, अब माछाहरूमा रेस्पिरेसन केबाट हुन्छ भन्दाखेरि गिल्सबाट हुन्छ है, गिल्सबाट हुन्छ भनेर बुझ्नु पर्यो। गिल्स भन्ने चाहिँ अर्ग्यान हो, रेस्पिरेसनको लागि हेल्प गर्छ। अनि अर्को एक्जोस्केलेटन, एक्जोस्केलेटनको बारेमा मैले हिजो भनिसकेको छु, के हो त एक्जोस्केलेटन भनेको के हो भन त? हामी कस्तो खालको, हाम्रो कस्तो खालको चाहिँ स्केलेटन छ, एक्जो कि इन्डो? यस, हाम्रो इन्डो छ भनेको हाम्रो स्केलेटन जुन बडीको जुन हड्डीहरूको संरचना छ हाम्रो कहाँ छ त, भित्र छ कि छैन? हो। सो एक्जो भनेको चाहिँ बाहिर भएको होइन, बाहिर भएको, बाहिर चाहिँ कस्तो खालको स्केलेटन हुन्छ भन्दाखेरि यो चाहिँ स्केलहरू जुन कत्लाहरू हामीले देख्छौँ नि होइन, सो त्यो चाहिँ यो एक्जोस्केलेटनको रूपमा बाहिर रहेको छ है त। सो यसरी हामीले बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ यो लोकोमोसनको लागि एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जानको लागि, मुभमेन्टको लागि चाहिँ यिनीहरूसँग के हुन्छ भन्दाखेरि स्पेसल अर्ग्यान हुन्छ, त्यसलाई हामी के भनेर भन्छौँ, फिन्स भनेर भन्छौँ है त, ठिक छ। यही फिन्सको माध्यमबाट अब तिमीहरूले माछा त देखेका होला, माछामा के हुन्छ त, सानो चाहिँ फिन्स हुन्छ कि हुँदैन, सानो हात खुट्टा जस्तै होइन, हाम्रो चाहिँ हात भने जस्तै उसको पनि चाहिँ चल्नको लागि जुन अर्ग्यान रहेको हुन्छ त्यसलाई फिन्स भनेर भन्छौँ। अब यो पेयर्ड र अनपेयर्ड भनेको चाहिँ कुनैमा जोडा होला, कोही चाहिँ एक्लै होला होइन, त्यो कुरा हामीले बुझ्नु पर्यो। अनि अर्को भनेको यो यिनीहरू चाहिँ कोल्ड ब्लडेड एनिमल हुन् है। सो यो कुरा हामीले बुझिसकेका छौँ, ठिक छ। ल, सो के हो त कोल्ड ब्लडेड भनेको के हो, ल भन त कसैले मलाई, हामीले के भनेर पढाएको थियौँ कोल्ड ब्लडेड भनेर? ओके, कोल्ड ब्लडेड एनिमल भनेर चाहिँ केलाई बुझिन्छ खासमा, के हो यसको अर्थ? Okay, can adjust temperature, can change body temperature, अनि अर्को ओके ह्याभिङ कोल्ड टेम्परेचर भन्दैछ। अर्को body can change according to surrounding temperature. ल, सो यसको एक्ज्याक्ट भन है, एक्ज्याक्ट भन, लगभग टेन्टेटिभली लगभग सबैले भनिसकेको छ। ओके, अरू कसैको, अरू कसैले नयाँ भन्छ कि हेरौँ। यस, सो अब बाहिरको चाहिँ टेम्परेचर अनुसार होइन, सराउन्डिङको टेम्परेचर अनुसार चाहिँ body, okay, the animal that can change its body change according environment temperature. Okay okay, ल, सो सबैले छुट्टा छुट्टा छुट्टै तरिकाले भने है एउटै कुरा। ल ठिक छ, तिमीहरूले भनेको कुराहरू चाहिँ ठिक छ है त। सो अब कोल्ड ब्लडेड भन्नुको मतलब चाहिँ होइन, जसको चाहिँ टेम्परेचर चाहिँ बडीको टेम्परेचर चाहिँ इन्भाइरोमेन्ट अनुसार भेराइ हुन्छ होइन, सो त्यसलाई हामी के भनेर भन्छौँ भन्दाखेरि चाहिँ कोल्ड ब्लडेड भनेर भन्छौँ। अब यिनीहरू चाहिँ सबै के हुन् त, कोल्ड ब्लडेड हुन् भनेर हामीले बुझ्नु पर्यो। अब यसमा चाहिँ अर्को के हुन्छ भन्दाखेरि दुईवटा च्याम्बर भएको हर्ट हुन्छ, जस्तै कि मान्छेको चाहिँ कतिवटा हुन्छ त च्याम्बर भन त? सो हाइबरनेसन यसमा हुन्न है, फिसमा हुन्न है, फ्रगहरूमा चाहिँ हुने हो है हाइबरनेसन भनेको। यस, मान्छेमा चारवटा च्याम्बरहरू हुन्छ, ठिक छ। अब माछाहरूमा चाहिँ दुईवटा मात्र च्याम्बर हुन्छ। अनि अर्को भनेको चाहिँ मुख्य यसको चाहिँ गुण भनेको ओभिपेरस हुन्छ है। ओभिपेरस भनेको चाहिँ अन्डा मात्र पार्ने, अन्डा मात्र पार्ने यिनीहरूको गुण हुन्छ। अनि फर्टिलाइजेसन एक्सटर्नल हुन्छ। फर्टिलाइजेसन एक्सटर्नल हुनु भनेको चाहिँ खासमा के हो भन्दाखेरि चाहिँ जस्तै कि यिनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि अब अन्डा पार्छ होइन, फिमेलले अन्डाहरू पार्छ, अनि मेलले चाहिँ के गर्छ भन्दाखेरि त्यो अन्डामा चाहिँ आफ्नो स्पर्म छोड्छ र स्पर्म छोडिसकेपछि, त्यो स्पर्म छोडिसकेपछि अनि यहाँ चाहिँ अब यही मेल र फिमेलको यहाँ चाहिँ फ्युजन हुन्छ होइन, फ्युजन भइसकेपछि अनि बच्चा बन्ने हो क्या, बाहिरै बन्ने हो भनेपछि शरीरभित्र चाहिँ त्यो बन्ने प्रक्रिया नभइकन बाहिर चाहिँ भयो भने त्यसलाई हामी के भनेर भन्छौँ? एक्सटर्नल फर्टिलाइजेसन भनेर भन्छौँ है त। सो यसरी हामीले बुझ्नु पर्यो। अब इन्टरनल जस्तै कि मान्छेमा चाहिँ के हुन्छ, मान्छे मेल र फिमेलको चाहिँ इन्टरकोर्स भइसकेपछि बच्चा चाहिँ कहाँ भन्छ त, पेटभित्रै बनेर आउँछ कि आउँदैन? हो, त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ? इन्टरनल फर्टिलाइजेसन है त। सिम्पल रूपमा यति कुरा बुझ्न सक्छौँ, ठिक छ। र अनि एउटा पोइन्ट तिमीहरूले याद गरिराख, यो पढाएको थिएनौ, यो फिसेसहरूमा चाहिँ युरिनरी ब्ल्याडरको चाहिँ एब्सेन्ट हुन्छ होइन, त्यो कुरा हामीले बुझ्न सक्छौँ। अब यसको इक्जाम्पलहरू भनेको चाहिँ फिसेस भयो होइन, सी हर्स भयो, अनि रौ माछा भयो होइन, जुङ्गे माछा भयो, विभिन्न माछाको विभिन्न प्रजाति हामीले लेख्न सक्छौँ है। ल, सो सिम्पल छ। अब एम्फिबियामा जाउँ, एम्फिबिया दोस्रो क्लासमा जाउँ। एम्फिबिया भनेको चाहिँ अब एम्फिबियाको मेन अर्थ भनेको चाहिँ डबल लाइफ होइन, डबल भनेको दुईवटा लाइफ है त। सो युरिनरी ब्ल्याडर भनेको चाहिँ जस्तै कि हाम्रो के हुन्छ त, युरिनरी चाहिँ ब्ल्याडर हुन्छ कि हुँदैन? पिसाब थैली हो, हुन्छ कि हुँदैन? सो फिसमा चाहिँ हुँदैन भनेर बुझ्नु पऱ्यो है त। त्यति हो, सिम्पल छ, ठिक छ। ल, सो अब डोल लाइफ भन्नुको मतलब चाहिँ एम्फिबिया चाहिँ किन त्यसरी भनिएको भन्दाखेरि यो चाहिँ टेरिस्टियल पनि हुन्छ र एक्वाटिक पनि हुन्छ होइन। सो पानीमा पनि बस्ने, जमिनमा पनि बस्ने हुन्छ। अब मोस्टली चाहिँ अब यसको इक्जाम्पल भनेको फ्रग हो होइन, पानीमा पनि हुन्छ, कहिले कहिले चाहिँ यता बाहिर जमिनमा पनि बस्छ। अनि टेरिस्टियलमा चाहिँ अब टोड पर्छ यसमा होइन। सो एक्वाटिक र टेरिस्टियल दुइटै हुन्छ र यिनीहरू मराइन चाहिँ हुँदैन है, समुद्रमा चाहिँ पाइँदैन भनेर हामीले बुझ्नु पऱ्यो। अब यसमा रेस्पिरेटरी अर्ग्यानको कुरा गर्दाखेरि स्किन, लङ्स र गिल्स होइन, यो तिनटैबाट चाहिँ हुन्छ। र यसमा चाहिँ के हुँदैन भन्दाखेरि एक्जोस्केलेटन हुँदैन है, बाहिर चाहिँ को स्केलेटन हुँदैन। र यसको हार्ट भनेको चाहिँ तिनवटा च्याम्बर भएको र यो पनि कोल्ड ब्लडेड एनिमलहरू है त, कोल्ड ब्लडेड एनिमलहरू चाहिँ हुन्। र अनि अर्को भनेको चाहिँ फर्टिलाइजेसन यसमा पनि एक्सटर्नल हुन्छ है, सो जनरली मोस्ट अफमा। र इन्टरनल चाहिँ सेलेमेन्डरमा हुन्छ है। यो दुईवटा चाहिँ याद गर तिमीहरूले, यो दुईवटा चाहिँ एकदम इम्पोर्टेन्ट छ। जस्तै कि फ्रगमा चाहिँ हुने चाहिँ एक्सटर्नल फर्टिलाइजेसन हो भने र सेलेमेन्डरमा चाहिँ इन्टरनल फर्टिलाइजेसन हुन्छ है, यो कुरा चाहिँ याद गर, ठिक छ। ल, सो अब एक्सक्रिटरी अर्ग्यानको रूपमा किडनीहरू हुन्छ, यसमा किडनी चाहिँ डेभलप भइसकेको हुन्छ है, त्यो कुरा हामीले बुझ्नु पऱ्यो, ठिक छ। ल, अनि अर्को भनेको चाहिँ आरबिसीहरू चाहिँ ओभल सेपको हुन्छ र बायोकन्भेक्स हुन्छ होइन। चाहिँ ओभल भनेको कस्तो हो त, यस्तो खालको आरबिसीहरू हुन्छ है, यस्तो खालको आरबिसीहरू हुन्छ, हामीले चाहिँ बुझेकै छौँ। सो ओके, सेलेमेन्डर भनेको चाहिँ अब एकचोटि फिगर हेर अनि बुझ्छौ कस्तो हुन्छ भनेर है। सो नेटमा चाहिँ हेर्न सकिन्छ फिगर, ठिक छ। ल, सो अनि अर्को अब यसको चाहिँ इक्जाम्पल भनेको फ्रग, टोड, सेलेमेन्डर, हाइला होइन। सो विभिन्न चाहिँ नामहरू छ। ल, सो यो कुरा हामीले बुझ्नु पर्यो, सिम्पल छ है, त्यस्तो गाह्रो छैन। ल, अब यो पछि जाउँ अर्को रेप्टालिया है त। ओके, ट्याडपोललाई के भन्ने भनेर भन्छ, ट्याडपोललाई चेपाकाँडा भन्छ है, चेपाकाँडा भन्छ है। सो अब यस्तो छ, त्यो त पछि फ्रग बन्ने हो नि त होइन। अब त्यसको फिन्सहरू हुन्छ त केही पनि हुन्न नि त, त्यो त एउटा सिम्पल चाहिँ माछा जस्तो देखिन्छ सुरुमा चाहिँ, त्यही चाहिँ एकै केही समयमै डेभलप भइसक्ने हो नि त। रेप्टाइल त कसरी भनिन्छ र? रेप्टाइलमा कहाँ राखिन्छ? रेप्टाइलले त घस्रेर हिँड्छ, अनि ट्याडपोल घस्रेर हिँड्छ त? हुँदैन नि त है। ल, सो अब यहाँ हेर, रेप्टाइलियाको अर्थ के हो त? रेप्टाइलियाको अर्थ भनेको चाहिँ क्रिपिङ एनिमल्स, अर्थात् क्रिप भनेको चाहिँ के हो त भन्दाखेरि घस्रेर हिँड्ने है। सो घस्रेर हिँड्ने भनेर हामीले बुझ्नु पर्यो है त, घस्रेर हिँड्ने चाहिँ बुझ्नु पर्यो है, घस्रेर हिँड्ने जीवजन्तुलाई हामी रेप्टाइल भनेर भन्छौँ। अब यिनीहरू चाहिँ के हुन् भन्दाखेरि ट्रु ल्यान्ड भर्टिब्रेट हुन्। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यिनीहरू जमिनमा मात्रै चाहिँ घस्रेर हिँड्छन् है। अब पानी सानीतिर चाहिँ अब सर्पहरू त हिँड्छन्, तर त्यो बाहेक चाहिँ म्याक्सिमम् सबै चाहिँ गोहीहरूदेखि लिएर, अब गोही त पानीमा नै बस्छ, तर चाहिँ घस्रेर हिँड्ने चाहिँ ट्रु ल्यान्ड भर्टिब्रेट भनेर भन्छौँ है त। त्यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। अनि यसको बडी चाहिँ हेड, नेक, ट्रङ्क र टेलमा डिभाइड भएको हुन्छ है। अनि यसको शरीरमा चाहिँ अब कस्तो खालको हुन्छ भन्दाखेरि लगभग ड्राई स्किन हुन्छ। अनि जस्तै कि तिमीहरूले गोही त देखाएको छौ, गोहीको के हुन्छ त? ड्राई स्किन हुन्छ र हर्नी स्केल्स भनेर बुझ्नु पऱ्यो है त। सो त्यो हेर त कस्तो खालको एकदम त्यो कत्लाहरू चाहिँ कस्तो खालको हुन्छ त, हर्नी खालको चाहिँ हुन्छ है त। सो त्यो कुरा हामीले बुझ्नु पर्यो। र अनि हर्ट चाहिँ 3 च्याम्बर भएको हुन्छ यसमा पनि होइन। अनि यसमा अर्को जान्न पर्ने कुरा चाहिँ यो पनि कोल्ड ब्लडेड एनिमल हो है, कोल्ड ब्लडेड एनिमल हो। अनि रेस्पिरेसन केबाट हुन्छ भन्दाखेरि चाहिँ लङ्सबाट हुन्छ। अनि 2 पेयर्स अफ लिम्ब हुन्छ। अब मेनली चाहिँ स्नेक बाहेक होइन अरूमा चाहिँ 2 पेयर्स अफ लिम्ब हुन्छ अगाडि पछाडि, जस्तै कि क्रोकोडाइल। क्र्याब यसमा पर्दैन नि कान्छा, क्र्याब त यहाँ कहाँ पर्छ त, क्र्याब हामीले उसमा पढेको होइन त, अगाडि हो फाइलमहरूमा पढेको नि त। कुनमा पढेको क्र्याब, कुन फाइलममा पर्थ्यो? यस इन्भर्टिब्रेटको, इन्भर्टिब्रेट त हो, कुन चाहिँ फाइलममा पर्थ्यो? आर्थ्रोपोडा, यस आर्थ्रोपोडामा चाहिँ पर्थ्यो है त। ल सो त्यो कुरा हामीले बुझ्नु पऱ्यो है त। ओके, सो अनि अर्को भनेको चाहिँ यो पनि ओभिपेरस हो। ओभिपेरस भनेको चाहिँ एग लाइङ होइन, अब चाहिँ अन्डा पार्ने, अन्डा पार्नेमा पर्छ। र यसको इक्जाम्पल क्रोकोडाइल, स्नेक, लिजार्ड होइन, वाल लिजार्ड, गार्डन लिजार्ड, विभिन्न नामहरू छ। यही कुरा याद गर्नु पऱ्यो है त, सिम्पल छ, यति कुरा जान्नु पऱ्यो। अब जाउँ एप्स। सो अब चराहरूको बारेमा, एप्सको चाहिँ मिनिङ के हो भन्दाखेरि बर्ड, एप्सले चाहिँ बर्ड भनेर जनाउँछ, चरा भनेर जनाउँछ है त। सो अब यसमा चाहिँ एक्जोस्केलेटनको रूपमा के रहेको हुन्छ भन्दाखेरि फिदरहरू हुन्छ है त। सो फिदरी भनेको चाहिँ प्वाखहरू भएको चाहिँ एक्जोस्केलेटन हुन्छ है। सो त्यो कुरा हामीले बुझ्नु पर्यो। ओके, स्नेक पनि ओभिपेरस हो है, ओभिपेरस हो, ठिक छ। सबैले अन्डै पार्ने हुन् है। सो अन्डा अनि अन्डाबाट बच्चा निक्लिने हो क्या, बुझ्यौ नि, ठिक छ। गोहीले पनि अन्डा पार्छ, अन्डाबाट बच्चा निक्लिने हो है त। ल सो अनि अर्को भनेको चाहिँ अब प्रेजेन्स अफ र्युमेटिक बोन्स। अब र्युमेटिक बोन्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो हड्डीहरूमा चाहिँ हावाको क्याभिटीहरू हुन्छ क्या, हावाको थैलीहरू हुन्छ, हावा चाहिँ भरिएको हुन्छ, त्यसलाई हामी के भनेर भन्छौँ भन्दाखेरि ओके। सो यसरी यो रिमेटिक बोन्सको प्रेजेन्सले गर्दाखेरि चाहिँ होलो बोन्स भएको हुनाले यिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ यिनीहरू उड्न सक्छन् र फिदर्सको सहायताले यिनीहरू उड्न सक्छन् है त। अनि हर्ट चाहिँ यसमा यिनीहरूको चारवटा च्याम्बर भएको हुन्छ होइन। र अनि यसलाई अर्को कुरा यहाँ हेर है, यो एप्समा चाहिँ तिथ हुँदैन होइन। यो तिथको एब्सेन्सलाई चाहिँ हामी के भनेर भन्छौँ भन्दाखेरि इडेन्टुलस भनेर भन्छौँ है त। सो इडेन्टुलस भनेर भन्छौँ, यो चाहिँ याद गर, इडेन्टुलस हुन् भनेर भनिन्छ भनेर याद गर है, यो वर्ड याद गर। दाँतहरू नभएकोलाई के भनेर भन्छौँ, इडेन्टुलस भनेर भन्छौँ। र दाँतको सट्टामा चाहिँ के हुन्छ भन्दाखेरि बिक is present, अर्थात् चुच्चो, चराको चुच्चो चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो। र रेस्पिरेसन यसमा पनि लङ्सबाट हुन्छ र यो पनि ओभिपेरस हो, हामीलाई थाहा छ। चराहरूले पहिला अन्डा पार्छ अनि त्यही अन्डाबाटै चाहिँ फेरि अर्को सानो चरा निक्लिने हो है त। अनि अर्को भनेको फर्टिलाइजेसन इन्टरनल हुन्छ होइन, मेल र फिमेल छुट्टा छुट्टै भएर चाहिँ यिनीहरूले मेटिङ गरेर चाहिँ बच्चा जन्माउँछन् है, अन्डा पारेर है। अनि अर्को भनेको अब यसको इक्जाम्पलमा विभिन्न इक्जाम्पलहरू छ, पेन्गुइन छ होइन, पिजन छ, डग, अस्ट्रिच, पिकक, विभिन्न चराहरू छन्। यही कुरा हामीले याद गर्नु पर्यो। अब अर्को छ हाम्रो लास्ट चाहिँ क्लास होइन, सो भर्टिब्रेटको लास्ट क्लास भनेको म्यामलिया, म्यामलिया है त। सो यो चाहिँ मामा भन्ने चाहिँ वर्डबाट आएको हो होइन। मामा भनेको चाहिँ के हुन्छ भन्दाखेरि ब्रेस्ट होइन, जुन हाम्रो स्तन भनेर भन्छौँ। अनि अब यसको मेन क्यारेक्टरिस्टिक्स भनेको चाहिँ आफ्नो बच्चालाई स्तनपान गराउने भनेर भन्छौँ नि, ब्रेस्ट फिडिङ गराउने होइन, बच्चा जन्माउने र आफ्नो चाहिँ दुध चुसाउने, त्यही भएर यसलाई चाहिँ म्यामलियाको ग्रुपमा हेरिन्छ। र त्यही भएर यसमा चाहिँ मेमोरी ग्ल्यान्ड हुन्छ भनेर पनि हामीले बुझ्नु पऱ्यो है त। प्रेजेन्स अफ मेमोरी ग्ल्यान्ड है, मेमोरी ग्ल्यान्ड भनेको चाहिँ दुध चुसाउने है, दुध चुसाउने, दुध आउने ग्ल्यान्ड हुन्छ। अनि बडी हाम्रो बडी चाहिँ कसरी कभर्ड भएको हुन्छ भन्दाखेरि हेयर्सहरूले, जुन एक्जोस्केलेटनको रूपमा चाहिँ के हुन्छ, हेयरहरू रहेको हुन्छ है त। सो ठिक छ, ओके। ल अनि अर्को छ, यो चाहिँ वार्म ब्लडेड एनिमलहरू हुन् होइन। सो अनि यसमा अर्को भनेको डायफ्राम प्रेजेन्ट हुन्छ। अब डायफ्राम भनेको चाहिँ खासमा के हो भन्दाखेरि जुन हाम्रो यो फोक्सोको भाग छ नि होइन, फोक्सोको भाग र तल चाहिँ आमाशयको भागको बिचमा एउटा खाली भाग हुन्छ होइन, त्यसलाई चाहिँ हामी के भनेर भन्छौँ, डायफ्राम भनेर भन्छौँ है त। सो त्यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। अनि प्रेजेन्स अफ स्वेट ग्ल्यान्ड भनेको चाहिँ पसिना आउने जुन ग्रन्थीहरू छ त्यो चाहिँ प्रेजेन्ट भएको हुन्छ है। र यिनीहरू चाहिँ भिभिपेरस हुन् है, भिभिपेरस हुन्। भिभिपेरस भनेको चाहिँ खासमा के हो भन्दाखेरि ओके, सो भिभिप्यारस भनेको चाहिँ अन्डा नपार्ने भनेर बुझ्नु पर्यो है त, नन एग लेइङ भनेर बुझ्नु पर्यो है। अनि यिनीहरूको नर्भस सिस्टमको कुरा गर्दाखेरि यो चाहिँ कम्प्लिटली डेभलप भएको हुन्छ है। सो नर्भस सिस्टमको कुरा गर्दाखेरि यो चाहिँ कम्प्लिटली डेभलप भएको हुन्छ। र अर्को भनेको चाहिँ यसमा फोर लिम्ब र हाइन्ड लिम्ब प्रेजेन्ट हुन्छ। भन्नुको मतलब चाहिँ अगाडिका खुट्टा पछाडिका खुट्टाहरू चाहिँ लगभग चाहिँ यिनीहरूको प्रेजेन्स हुन्छ। सो डायफ्राम भनेको चाहिँ हाम्रो जुन यो लङ्सको चाहिँ रिजन छ नि, छातीको क्षेत्र र तल पेटको बिचमा चाहिँ यहाँ एउटा ग्यापिङ छ, एउटा क्याभिटी छ होइन। त्यही भएर श्वास फेर्दाखेरि हेरेर त त्यो याद गरेर त अहिले हेरेर हेर्न सक्छौ। श्वास तान्दा र छोड्दाखेरि चाहिँ त्यहाँ के हुन्छ त, चाहिँ पेट फुल्ने उ गर्ने त्यो सम्भव केले भएको हो भन्दाखेरि यही डायफ्रामले गर्दाखेरि है त। त्यो बिचको क्याभिटीलाई हामी डायफ्राम भनेर भन्छौँ है त, ठिक छ। ल, सो अब अर्को भनेको चाहिँ यसमा रेस्पिरेसन लङ्सबाट हुन्छ है, र अनि सेक्सहरू सेपरेट हुन्छ। भन्नुको मतलब युनिसेक्सुअल हुन्छ, मेल फिमेल, फिमेल मेल र फिमेल छुट्टा छुट्टै हुन्छन् भनेर बुझ्नु पऱ्यो। अनि बायोकन्केभ चाहिँ आरबिसी हुन्छ एक्सेप्ट क्यामल्स है त। क्यामल्सहरूमा चाहिँ बायोकन्केभ खालको चाहिँ हुँदैन है, बायोकन्केभ आरबिसी हुन्छ है सबै म्यामल्सहरूमा। र अनि अर्को भनेको चाहिँ हाम्रो एक्सटर्नल इयर होइन, बाहिर कानहरू हुन्छ, जस्तै कि मान्छेको, बाँदरको होइन। सो यिनीहरूको चाहिँ के छ त, कानहरू छ होइन, हात्तीको सबैको कान छ। सो त्यसलाई चाहिँ के भनेर भन्छौँ, पिने भनेर भन्छौँ है। सो यो वर्ड याद गर है। सो यो कुनमा हुन्छ, तलको मध्ये पिने चाहिँ कुनमा प्रेजेन्ट हुन्छ भनेर चाहिँ सोध्यो भने हामीलाई चाहिँ पिने भनेर भन्ने है त। अब फर्टिलाइजेसन इन्टरनल है त, इन्टरनल फर्टिलाइजेसन हुन्छ। अब यसको इक्जाम्पलमा म्यान होइन, bat, whale, horse, dolphin, cat, elephant, monkey, यो कुरा हामीले चाहिँ बुझ्नु पर्यो, ठिक छ। बुझ्यो? सकिन्छ याद गर्न, सजिलै छ नि। ल, सो अब क्यामलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओभल सेपको हुन्छ है, आरबिसी ओभल सेपको हुन्छ भने भन्नुको मतलब चाहिँ कस्तो हुन्छ, कन्भेक्स कि कन्केभ? ओभल सेपको होइन के भनेर भनेको थियौँ? ओके, यहाँ तिमीहरूले त लेन्स पढ्दाखेरि पढ्यौ न, कन्भेक्स र कन्केभ। यहाँ हेर, यस्तो खालको लेन्स भयो भने यसलाई के भनेर भन्ने, यस्तो खालको दुईतिर चाहिँ चुच्चो भएको, बिचमा फ्ल्याट भएको, यो चाहिँ लेन्स भनेको कन्भेक्स लेन्स भयो होइन। यस्तो खालको लेन्स भयो भने यसलाई चाहिँ के भन्ने, कन्केभ लेन्स भन्ने। यही पढेको हो होइन हो? बुझ्यो? बुझ्यो कि बुझेन? हामीले लेन्स पढ्दाखेरि यही पढेको हो किन? सो वर्ड मात्र बायो कन्केभ राखेको क्या, हाम्रो चाहिँ शरीरमा प्रेजेन्ट भएको हुनाले बायो कन्भेक्स बायो कन्केभ भनिदिएको हो क्या, बुझ्यौ नि? किनभने उता चाहिँ कन्भेक्स लेन्स र कन्केभ लेन्स मात्रै भन्थ्यौँ। अब यहाँ चाहिँ बायो कन्भेक्स र बायो कन्केभ किन देखाएको भन्दाखेरि बायोलोजी भनेको चाहिँ हाम्रो ह्युमन्समा उसमा चाहिँ प्रेजेन्ट भएको हुनाले है त, ठिक छ, बुझ्यो, क्लियर छ होइन? सो अब अरू म्यामल्समा चाहिँ आरबिसी सर्कुलर खालको हुन्छ होइन, सो तर यसमा चाहिँ ओभल सेपको हुन्छ है, यो कुरा हामीले चाहिँ बुझ्नु पर्यो। अब चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि ओके, सो अब न्युक्लियस हुँदैन है। सो अब जुन आरबिसी क्यामलमा चाहिँ हामीले हेर्छौँ होइन, सो डेभलपिङ अब यो मेन भनेको रेड बोन म्यारोमा यो डेभलप भइरहेको हुन्छ, त्यति बेला यसको न्युक्लियाई हुँदैन है त, न्युक्लियाई हुँदैन, ठिक छ। लिम्स भनेको चाहिँ खुट्टा हो है, खुट्टा, लिम्स भनेको लेग, खुट्टा भनेर बुझ्नु पर्यो है त। ल, यसरी चाहिँ हामीले यो कुराहरू बुझ्न सक्छौँ है त। अब मैले पढाउन बाँकी चाहिँ ब्याक्टेरिया थियो होइन, सो ब्याक्टेरियाको बारेमा मैले यहाँ चर्चा गर्दैछु। अब पहिला चाहिँ ब्याक्टेरियालाई कहाँ क्लासिफाई गरिएको थियो भन्दाखेरि यो चाहिँ मोडर्न टेबल आउनु नआउँदाखेरि होइन, मोडर्न यो चाहिँ क्लासिफिकेसनको चार्ट नआउँदाखेरि ब्याक्टेरियालाई चाहिँ यता यो चाहिँ प्लान्ट्स भनेरै राखिएको थियो, किनभने प्लान्ट्सकै जस्तो यसको बिहेभियर छ होइन, किनभने यसमा चाहिँ मेनली अब यो प्लान्ट्सकै जस्तो यसको बिहेभियर हुँदाखेरि यसलाई चाहिँ प्लान्टकै रूपमा हेरिएको थियो होइन। अनि त्यो भएर चाहिँ थ्यालोफाइटामै यसलाई चाहिँ क्लासिफाई गरिएको थियो होइन। सो थ्यालोफाइटा चाहिँ भित्रै यसलाई क्लासिफाई गरिएको थियो, एउटा चाहिँ सब डिभिजन चाहिँ बनाएर है। त्यो कुरा हामीले बुझ्न सक्छौँ। सो सुरुको क्लासिफिकेसन चाहिँ त्यस्तो थियो होइन। थ्यालोफाइटाभित्र एल्गी, फन्जाई, ब्याक्टेरिया, लाइचेन यिनीहरूलाई राखिएको थियो है। पछि चाहिँ अब यिनीहरूलाई छुट्टै चाहिँ क्लासिफाई गरियो होइन। ब्याक्टेरिया भनेको किङडम मोनेरा भनेर एउटा छुट्टै किङडमै बनाइयो होइन ब्याक्टेरिया जतिलाई है। सो अनि अब ब्याक्टेरिया भनेको चाहिँ एउटा माइक्रोस्कोपिक अर्ग्यानिजम हो है, ठिक छ। सो त्यो कुरा हामीले बुझ्नु पर्यो। अनि यसमा चाहिँ अब ओके, अहिले म त्यो च्याम्बरको बारेमा भन्छु है, क्रोकोडाइलको मैले यहाँ त्यहाँ भन्न बाँकी छ, त्यो म भन्छु है त। सो माइक्रोस्कोपिक अर्ग्यानिजम यो हो। अनि यो कहाँ पाइन्छ भन्दाखेरि ब्याक्टेरियाहरू चाहिँ होइन हावामा, पानीमा, यो लेक्स पोन्डहरूमा चाहिँ पाइरहेको हुन्छ। अनि हाम्रो मुखमा पनि हुन्छ है ब्याक्टेरिया, हाम्रो हातमा पनि हुन्छ, हाम्रो पेटमा पनि हुन्छ, इन्टेस्टाइनहरूमा पनि हुन्छ है। त्यो कुरा तिमीहरूले चाहिँ नभुल है त, ठिक छ। सो हाम्रो मुखमा, हातमा सबैतिर ब्याक्टेरिया हुन्छ, बुझ्यो? ल, सो यति कुरा बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ रेन वाटर चाहिँ फ्री फ्रम ब्याक्टेरिया हुन्छ है। सो यो कुरा हामीले बुझ्नु पर्यो। हाम्रो चाहिँ हामीले के बुझ्न सक्छौँ भन्दाखेरि रेनबाट पर्ने जुन ब्याक्टेरिया चाहिँ वाटर छ नि, यो चाहिँ के हुन्छ भन्दाखेरि ब्याक्टेरिया फ्री हुन्छ है। सो त्यो कुरा हामीले बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ यसको सेल वाल चाहिँ केले बनेको हुन्छ भन्दाखेरि प्रोटिन, कार्बोहाइड्रेट्स आदिले बनेको हुन्छ है। त्यो कुरा हामीले बुझ्नु पर्यो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि यो कार्बन डाइअक्साइडलाई युज गरेर होइन फुड चाहिँ प्रिपेयर गर्छ अथवा सिन्थेसाइज, अर्ग्यानिक फुड सिन्थेसाइज गर्नको लागि चाहिँ गर्दाखेरि चाहिँ कार्बन डाइअक्साइडको युज गर्छ है त। यो कुरा हामीले बुझ्नु पर्यो। र अर्को भनेको चाहिँ यसमा फ्ल्याजेला प्रेजेन्ट हुन्छ है। फ्ल्याजेला भनेको के हो अस्ति मैले भनिसकेको छु, भन त। सो फ्ल्याजेलालाई मैले अस्ति डिफाइन गरिसकेको छु, के हो फ्ल्याजेला भनेको? फ्ल्याजेला के मिनिङ राख्छ? यस, एउटा लोकोमोटरी अर्गान होइन। ओके, सो यसमा चाहिँ फ्ल्याजेला रहेको हुन्छ है त। सो सिम्पल रूपमा लोकोमोटरी अर्गान भनेर बुझ्न सक्छौँ। ओके, अब ब्याक्टेरियाको टाइप्सहरू हेरौँ है। सो मैले यहाँ धेरै राखेको छैन ब्याक्टेरियाको टाइप्समा। एउटा छ कोकी, अब यसको सेप कस्तो हुन्छ भन्दाखेरि स्पेरिकल हुन्छ, स्पेयरको जस्तो। अनि अर्को बेसिलस सिजिलस भन्ने हुन्छ होइन। सो अब यो चाहिँ रड सेपको हुन्छ। र अर्को भिब्रियो भन्ने हुन्छ ब्याक्टेरियाको टाइप्स, यो चाहिँ कमा सेपको हुन्छ होइन। सो कमा सेपको, यस्तो कमा हामीले जुन कमा लेख्छौँ नि होइन, सो कमा सेपको हुन्छ। Rain water is free from bacteria means भन्नुको मतलब जुन हाम्रो पानीमा होइन, सो लेकमा चाहिँ एयरमा चाहिँ ब्याक्टेरियाहरू यत्तिकै पाइरहेको हुन्छ नि, तर रेन वाटर भनेको चाहिँ अब जुन आकाशबाट झरेको जुन पानी छ नि त्यसमा चाहिँ ब्याक्टेरिया हुँदैन भनेको क्या, बुझ्यौ नि? रेन वाटर भनेको त्यही त हो है त। सो यहाँ तल आइसकेपछि पोन्ड उसमा लेकमा त्यो जम्मा भइसकेपछि त्यहाँ ब्याक्टेरिया हुने हो क्या, बुझ्यो नि? यसरी बुझ्नु पऱ्यो है। ओके, ल अब स्पाइरल खालको, अब स्पाइरल भन्ने बित्तिकै ट्विस्टेड होइन, स्पाइरल भनेको कस्तो हो त? तिमीहरूले जुन डटपिनहरूको स्प्रिङ देखेकै होला हौ होइन, त्यो स्प्रिङ चाहिँ कस्तो हुन्छ, ट्विस्टेड भएको चाहिँ यस्तो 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 घुमेको हुन्छ होइन, त्यो कुरा हामीले बुझ्नु पऱ्यो है। र अर्को छ अब लास्टमा हामीले जान्नुपर्ने कुरा के छ भन्दाखेरि लाइकेन है त। सो लाइकेनको बारेमा जान्नु पऱ्यो। लाइकेनलाई चाहिँ के भनेर भन्छ भन्दाखेरि यो सिम्बायोटिक एसोसिएसन बिट्विन एल्गी र फन्जाई। सो एल्गी र फन्जाई यो चाहिँ नाइदर प्लान्ट नर एनिमल भनेर भनिन्छ यसलाई क्लासिफाई गर्दाखेरि पनि होइन। सो प्लान्ट जस्तो पनि देखिने होइन, अब एनिमल्स जस्तो पनि देखिने चाहिँ सुरुमा भएको हुनाले रिसर्चमा चाहिँ अब मेन देखिने भन्दा पनि यसको क्यारेक्टरिस्टिक्स प्लान्टको जस्तो पनि होइन। सो अनि अर्को भनेको एनिमल्सको रूपमा पनि होइन। सो त्यो हुँदाखेरि यसलाई चाहिँ यो एल्गी र फन्जाईको चाहिँ एसोसिएसन भएको चाहिँ भनेर बुझिन्छ है त सिम्पल रूपमा। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्लोरोफिल प्रेजेन्स हुन्छ है त। सो क्लोरोफिल चाहिँ रहेको हुन्छ। र अनि bio indicator of air pollution, अब यहाँ हेर यो चाहिँ बुझ्नै पर्ने छ। यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै कि एयर पोल्युसन कति छ भनेर चाहिँ हामीले मापन गर्न सक्छौँ क्या। यो चाहिँ यसले यसबाट चाहिँ यसले इन्डिकेसन दिन्छ होइन। अब यसको एयर पोल्युसन एकदम हेभी छ भने यसको यो चाहिँ प्रेजेन्स भएको मर्ने हुनसक्छ होइन। सो लाइकेन्सहरू। अनि यसबाट चाहिँ इन्डिकेसन हुन्छ एउटा चाहिँ एयर पोल्युसन कति छ भएको छ भन्ने कुरा हेर्न सकिन्छ, ठिक छ। ओके, सो यो कुरा बुझ्नु पर्यो। अनि अर्को भनेको चाहिँ यसले फुडको रूपमा क्लेडोनियालाई युज गर्छ है। यो क्लेडोनिया भन्ने वर्ड चाहिँ याद गर, युज एज फुड, फुडको रूपमा चाहिँ केलाई युज गर्छ भन्दाखेरि यो क्लेडोनियालाई युज गर्छ। र यो मेडिसिनको रूपमा पनि हामीले चाहिँ युज गर्छौँ है। अब यसको इक्जाम्पलहरू कोरेला होइन, सो युसेना, युएसएनइएनए है त, एनए युसेना, युएसएनए है त। ओके, युस्ना, युस्ना जसरी युस्ना है त। अनि ग्राफिस भन्ने छ है, जिआरएपिएचआइएस इटिसी है। यो कुरा हामीले बुझ्नु पर्यो, ठिक छ। ल, सो यहाँसम्म चाहिँ कुराहरू हामीले चाहिँ बुझ्नु पर्यो है त। सो अब सिम्बायोटिकको मिनिङ चाहिँ के हो भन्दाखेरि, अब सिम्बायोटिकको यहाँ मिनिङ सोध्दै थियो कसले, सिम्बायोटिकको मिनिङ भनेको चाहिँ एउटा त्यस्तो खालको रिलेसनसिप होइन, दुईवटा डिफ्रेन्ट अर्गानिजममा हुने जुन एउटा रिलेसनसिप होइन, सम्बन्ध, जसले चाहिँ के गर्छ भन्दाखेरि सिमिलर हेबिट्याटलाई चाहिँ जनाउँछ होइन। सो अब चाहिँ सिमिलर हेबिट्याट होइन कस्तो छ त चाहिँ यिनीहरूको कहाँ पाइन्छ होइन। सो हेबिट्याटले के जनाउँछ, कहाँ पाइन्छ, कस्तो फर्ममा हुन्छ भन्ने कुरा चाहिँ यसले इन्डिकेट गर्छ है त। सो जस्तै कि अब हेबिट्याट भनेको चाहिँ नेचुरल होम अथवा चाहिँ कुनै प्लान्ट्सको एनिमल्सको चाहिँ को घर चाहिँ होइन। सो अब त्यसलाई इन्डिकेट गर्छ, ठिक छ। बुझ्यो सिम्बायोटिक एसोसिएसन भनेको बुझ्यो? ओके, सो क्ल्याडोनिया होइन है, मेडिसिनको रूपमा चाहिँ लाइचेन युज गर्ने हो होइन मेडिसिनको रूपमा। र अब मेडिसिनमा चाहिँ मेनली अब हामीले चाहिँ दैनिक रूपमा अब प्रयोग गर्न मिल्ने खालको भनेको चाहिँ अब पार्मेलिया छ होइन। सो क्ल्याडोनिया पनि चाहिँ युज गर्छौँ होइन, त्यो पनि चाहिँ युज गरिन्छ। अनि अर्को भनेको लोबारिया पनि छ, यो चाहिँ एउटा लेख तिमीहरूले यसमा थप्नु है त। ल, यो कुराहरू थप्दा हुन्छ, क्ल्याडोनिया होइन। अनि अर्को भनेको चाहिँ पार्मेलिया, पार्मेलिया, अनि अर्को भनेको चाहिँ लोबारिया। ल, यो कुराहरू चाहिँ याद गर है त तिमीहरूले, ठिक छ। सो यो चाहिँ इक्जाम्पल हो है, यो मेडिसिन के को कसरी चाहिँ युज गरिन्छ भन्दाखेरि, जस्तै कि अब अहिले एकछिनमा फिगर हेरौँला लाइकेनको होइन। सो तिमीहरूले बुझ्छौ र त्यो प्रायः सबैले देखेकै होला, यो याद नगरेको मात्रै हुनसक्छ होइन। ल, त्यसैलाई म यहाँ चाहिँ कन्टिन्यू गर्दै अगाडि बढ्छु है त। ल, सो लगभग हामीले पढ्नुपर्ने कुराहरू सकायौँ है। अब एमसिक्युजका केही क्वेसनहरू हेरौँ है त। सो एमसिक्युजका केही क्वेसनहरू गर्दैछौँ अनि बाँकी रहेका कुराहरू चाहिँ अब आउँछन्, अनि म तिमीहरूलाई एमसिक्युजहरू फेरि पठाइदिन्छु, त्यसबाटै तिमीहरूले सल्भ गर्दै जानु है त। ल, सो अब एल्गीबाट कस्ता खालको एमसिक्युजहरू हेर्नु पर्यो भन्दाखेरि, जस्तै कि अब स्टडी अफ एल्गी is भनेर चाहिँ छ होइन। सो फर्स्ट चाहिँ क्वेसनको एन्सर अब तिमीहरूले पढिसकेको छौ, मैले चाहिँ पहिलो दिन नै चाहिँ पढाएको थिएँ होइन। सो चाहिँ विभिन्न स्टडी गर्ने शास्त्रहरूलाई के भनिन्छ भनेर branch of biology. Okay, so ABCD कुन चाहिँ हो त? यस, पाइकोलोजी हो कि होइन, सो माइकोलोजी हो कि म्यालाकोलोजी हो कि अङ्कोलोजी हो? Yes, option number A is the correct answer है त। सो यसलाई चाहिँ के भनेर भनिन्छ? पाइकोलोजी भनेर भनिन्छ। अब दोस्रोमा जाउँ, algae is autotrophic due to presence of. अब अटोट्रपिक किन भनिन्छ भन्दाखेरि अटोट्रपिक हुनुको चाहिँ मुख्य कारण भनेको यसमा भएको क्लोरोफिलले गर्दाखेरि हो है त। क्लोरोफिलले गर्दाखेरि, अर्थात् क्लोरोफिल भनेको चाहिँ खासमा के हो त? तिमीहरूले के बुझेको छौ क्लोरोफिल भनेको? ग्रिन पिगमेन्ट है त। सो प्लान्ट्समा हुने ग्रिन पिगमेन्ट जसले चाहिँ के गर्छ? हरियो कलर दिन्छ, हरियो हरियो कलर दिन्छ है त। सो त्यसलाई नि हामी के भनेर भन्छौँ? क्लोरोफिल भनेर भन्छौँ, सिम्पल रूपमा बुझ्दाखेरि, ठिक छ। ल, सो अब नेक्स्ट क्वेसनमा हेरौँ त, the cell wall of algae is made of चाहिँ केले बनेको हुन्छ भन त? सो एल्गीको सेल वाल चाहिँ केले बनेको हुन्छ? हामीले पढिसकेको कुरा हो है, भन त केले बनेको हुन्छ? सेलुलोजले बनेको हुन्छ। यस, कसले हो राइट एन्सर भनेको छ? ओके, सुप्रियाले। र सेलुलोज यहाँ कहीँ छ त? छैन नि त। सो त्यही भएर चाहिँ option number D none of the एबभमा लाउनु पऱ्यो है त, किनभने यहाँ सेलुलोज छैन है, बुझ्यो? ल, सो अब फन्जाई ब्याक्टेरियाहरूमा यसो हेरौँ है त, कस्ता खालको क्वेसनहरू आउने रहेछ। अब रिप्रोडक्सन इन एल्गी is भनेर चाहिँ यो क्वेसन पनि राख्न सकिन्छ होइन, सेक्सुअल असेक्सुअल बोथ नन। अब यो क्वेसनहरू म पठाइदिउँला, तिमीहरूले सल्भ गरेर चाहिँ यो गर्नु है। जुन हामीले पढ्यो थ्योरी कुराहरू छ नि, त्यसकै त्योसँग रिलेटेड कुराहरू नै आउने हो है। त्यही भएर तिनीहरूलाई चाहिँ फोकस गर है, थ्योरीलाई चाहिँ मेन फोकस गर है तिमीहरूले, ठिक छ? सो थ्योरीलाई चाहिँ मेन तिमीहरूले फोकस गर्नु पर्यो, त्यही पढाएकै कुराहरू आउने हो है त। ल, सो अब फन्जाई ब्याक्टेरियाहरूमा क्वेसन हेरौँ त। Study of fungi is called. So यसलाई चाहिँ के भनिन्छ? फन्जाईको स्टडीलाई चाहिँ हामी के भनेर भन्छौँ? यस, माइकोलोजी भनेर भन्छौँ है त। सो हामीले पढेकै कुरा हो माइकोलोजी। अब यहाँ हेर, common form of food store in fungal cell. अब फङ्गल सेलमा चाहिँ स्टोर भएको चिजलाई के भनेर भनिन्छ? Starch, sucrose, glucose, glycogen. So यो पनि हामीले पढेकै कुरा हो। स्टार्च भन्ने, स्टार्च होइन है, स्टार्च त हो र होइन नि। हेर है, फङ्गल भन्दैछ, फङ्गल सेल भनेपछि फङ्गाईमा भएको, एल्गीमा हो स्टार्च त होइन। सो फङ्गाईमा चाहिँ अथवा फङ्गल सेलमा चाहिँ ग्लाइकोजिन रहेको हुन्छ है। सो त्यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को हेर है, अब अर्को क्वेसन के छ भन्दाखेरि fungi differ algae in being mostly भनेर भन्दैछ। अब केमा चाहिँ डिफर हुने हो त एल्गी र फङ्गाईको? सो एल्गी भनेको के हो खासमा, कस्तो हुन्छ? अटोट्रपिक हुन्छ, तर फन्जाई चाहिँ के हुन्छ? हेटेरोट्रपिक हुन्छ। सो त्यो हुँदाखेरि हाम्रो करेक्ट अप्सन के हो त? Option number A is the correct answer, ठिक छ। ल, सो अब अनि अर्को, अब bacteria are included in kingdom. अब ब्याक्टेरियालाई चाहिँ कुन किङडममा राखिएको छ? हामीले भर्खरै पढेको कुरा हो। यस, मोनेरा किङडममा चाहिँ राखेको छ भनेर यहीँ भर्खरै पढेको हो किन। सो किङडम मोनेरामा राखिएको छ भनेर हामीले भर्खरै पढेको कुरा भयो। ल, सो अब ब्याक्टेरिया चाहिँ कुनमा राखिँदैछ? किङडम मोनेरामा है। अब which of the following is the indicator of air pollution? Air पोल्युसनलाई चाहिँ कुन चाहिँले हेरिन्छ त यहाँ मध्येमा? यस, लाइकेन्सले हेरिन्छ है त। सो यो कुरा हामीले बुझ्नु पर्यो, लाइकेन्स अथवा लाइकेन जे भन्यो भने चाहिँ यही हो है त। So option number D is the correct answer, ठिक छ। ल, सो अब चाहिँ अर्को कुरा, सो अब एक दुईवटा चाहिँ ब्रायोफाइट र पेट्रोफाइटाको पनि इक्जाम्पलहरू हेर्दै जाउँ होइन। सो अनि अब अहिलेको टाइम कति बज्यो? 4 बज्यो होइन। आधी घन्टामा एमसिक्युजहरू हेरौँ, अब केही एमसिक्युजहरू हेर्दै जाउँ कि चाहिँ अर्को टपिक सुरु गर्ने हो त। एमसिक्युजहरू तिमीहरू प्र्याक्टिस गर। अब यस्तै खालको प्र्याक्टिस हो, म तिमीहरूलाई पठाइदिन्छु, तिमीहरू प्र्याक्टिस गर्ने कि यहीँ प्र्याक्टिस गर्ने? सो अर्को च्याप्टरमा जान पाए चाँडो चाहिँ हुन्थ्यो। अर्कोमा जाने हो कि यही प्र्याक्टिस गर्ने हो? यो भयो, यस्तो हो, यहाँ हेर्ने र तिमीहरूलाई हेर्दाखेरि चाहिँ क्वेसन पठाउँदाखेरि चाहिँ सजिलो हुन्छ नि त। क्वेसन ट्याक्क ट्याक्क आउँछ अनि त्यही अनुसार आफूले कति गर्न सकियो सकिएन त्यो तिमीहरूलाई थाहा हुन्छ नि त होइन। त्यो भएर एमसिक्युज गर्ने कि नयाँ पाठ पढ्ने हो? नयाँ पाठ पढ्ने हो भने म सुरु गरिहाल्छु, आधी घन्टा छ हामीसँग टाइम। अर्को स्टार्ट गरौँ। सबैजना सहमत हो? सहमत हो कि होइन? एमसिक्युज म पठाइदिन्छु तिमीहरूलाई भोलि पर्सिको लागि। टेस्ट नै यही हो क्या। अब यहीँबाट जुन एउटा दुईवटा च्याप्टर हामीले पढिसक्यौँ त्यसकै चाहिँ एमसिक्युज पठाइदियौँ भने भइहाल्यो त। तिमीहरूलाई थाहा हुन्छ नि त मैले कति प्र्याक्टिस गर्नुपर्ने रहेछ, मैले के के कुराहरू आयो भन्ने कुरा है त। ल, के के क्वेसनहरू हेर्ने कि अगाडि बढ्ने, नयाँ नयाँ टपिकमा जाने? नयाँ पढौँ ल, नयाँ पढौँ भन्ने सुनिरहेको छु मैले त धेरै। म क्वेसन पठाउँछु तिमीहरूलाई, क्वेसन पठाउँछु न त्यो तिमीहरूलाई अनि थाहा हुन्छ नि त मैले कति मिलाउन सक्ने रहेछ, कति चाहिँ मैले गर्न सक्ने रहेछ भन्ने कुरा थाहा हुन्छ नि त त्यो टेस्ट गर्नलाई।
है त। ल त्यसो भए म अर्को चाहिँ च्याप्टर सुरु गरेँ है त, है पढिहालौँ है त अर्को च्याप्टर। केही प्रब्लम छ र अर्को च्याप्टर पढ्न? ल प्र्याक्टिस गरौँ भन्दैछ। ल यो अलिअलि क्वेसनहरू प्र्याक्टिस गरौँ न त यहीँ, त्यसपछि अनि अगाडि बढौँ ल। ल अब यहीँ क्वेसनहरू हेरौँ है त। जस्तै कि एउटा क्वेसन मैले यहाँ लेखिहालेँ। ल सो अब यो ब्रायोफाइटा पेट्रिटोफाइटाबाट हेरौँ है त। यो क्वेसन यहाँबाट हेरौँ ब्रायोफाइटा पेट्रिटोफाइटामा। ल ब्रायोफाइट पेट्रिटोफाइट्स, ब्रायोफाइट पेट्रिटोफाइटाबाट हेरौँ। ब्रायोफाइटा। ल सो यसमा पहिलो क्वेसन के छ भन्दाखेरि, अब चाहिँ क्वेसन कस्तो छ भन्दाखेरि okay, which of the following is amphibian plant kingdom? ल सो ए नम्बरको अप्सनमा छ थ्यालोफाइटा, बी नम्बरमा छ ब्रायोफाइटा, सीमा छ पेट्रिटोफाइटा र डीमा छ अल अफ एबोभ। ल सो यसको करेक्ट एन्सर के होला त? ल भन त। सो यो which of the following is amphibian plant kingdom भनेर भनिएको छ हैन। सो अब यसको चाहिँ करेक्ट एन्सर के होला? ओके ल सो एकदम सजिलो छ, केही गाह्रो छैन। ल भन त, एम्फिबियन भनेर चाहिँ कसलाई भनिन्छ? हामीले पढिसकेको कुरा हो, भन त छिटो छिटो छिटो। एम्फिबियन भनेर कुनलाई भनेर भनेको? ब्रायोफाइटा भनेर भनेको किन? सो ब्रायोफाइटालाई चाहिँ के पनि भनेर भनिन्छ? मस भनिन्छ। अब यसलाई एम्फिबियन किन भनिन्छ भन्दाखेरि एम्फिबियन भन्नुको कारण चाहिँ रिप्रोडक्सनको चाहिँ बेलामा यसलाई पानी चाहिन्छ हैन। अब प्रायः त यो सुक्खै ठाउँमा हुन्छ हैन। सो त्यो हुँदाखेरि चाहिँ हेर है, ब्रायोफाइटालाई चाहिँ एम्फिबियन प्लान्ट भनेर भनिन्छ है त। प्लान्ट किङडममा चाहिँ एम्फिबियालाई चाहिँ एम्फिबियन भनेर ब्रायोफाइटालाई चिनिन्छ है त। सो एकदम सजिलो छ, हामीले बुझेकै कुरा हो र अगाडि पनि मैले भनेको थिएँ यो याद गर्नु भनेर है। ल सो ओके, सो अब यहाँ हेर, female sex organ of fern plant. अब चाहिँ फर्न प्लान्टमा हुने फिमेल सेक्स अर्ग्यानलाई के भनेर भनिन्छ भन्दाखेरि आर्किगोनियम भनेर भनिन्छ है त। सो यो कुरा हामीले चाहिँ बुझेको थियौँ। ओके है, र अब अर्को चाहिँ एमसिक्युजमा जाने कि चाहिँ नयाँ जाने? नयाँ भन्दैछ हौ सबैजनाले। ल एन्सर पनि पठाइदिन्छु एमसिक्युजको है। सो एन्सर चाहिँ तिमीहरूलाई भोलि पर्सि चाहिँ म टेस्ट गर्नुको लागि दिन्छु, अनि तिमीहरूको चाहिँ एन्सर म पठाइदिन्छु है त। ल पुरै क्लियर छ भन्दैछ। ल ल अब मैले नयाँको टपिक सुरु गर्छु त्यसो भए आज है, नयाँ टपिक नै सुरु गर्छु, टेन्सन नलिक। ओके ल अब हामी चाहिँ के पढ्छौँ भन्दाखेरि हामीले अब सुरु गर्ने टपिक भनेको सर्कुलेटरी सिस्टम है।
सर्कुलेटरी सिस्टम पढ्छौँ अब। ल, सो सर्कुलेटरी सिस्टम सुरु गरेँ है मैले अब। ल, टेन्सन नलिग, एमसिक्युज म पठाउँला। अब सर्कुलेटरी सिस्टम पढौँ है त, त्यसो भए अब फटाफट है। ल, अब सर्कुलेटरी सिस्टममा मेनली आज हामी चाहिँ सर्कुलेटरी सिस्टमको इन्ट्रोडक्सन पढ्छौँ। डे 19 है, डे 19 मै छौँ हामी। सो सर्कुलेटरी सिस्टम, अब चाहिँ सर्कुलेटरी सिस्टमलाई कसरी बुझ्ने त हामीले? सर्कुलेटरी सिस्टम भनेको हामीले के बुझेका छौँ ल त? सो मलाई कसैले भन त सर्कुलेटरी सिस्टमको बारेमा। ओके, सर्कुलेटरी सिस्टमको बारेमा भन ल मलाई कसैले। ल त, सर्कुलेटरी सिस्टम भनेको के हो? ओके, सर्कुलेटरी सिस्टम सुरु गरिसकेँ है मैले, ब्लड सर्कुलेटरी सिस्टम। ल मलाई कसैले भन, सर्कुलेटरी सिस्टमलाई चाहिँ हामीले कसरी चाहिँ एक्सप्लेन गर्न सक्छौँ, यसको चाहिँ मिनिङ के हो? ओके, सो ल अब यसलाई म चाहिँ सिम्पल रूपमा बुझाउँछु है। सर्कुलेटरी सिस्टम भनेको चाहिँ खासमा बडीमा रहेको त्यस्तो सिस्टम हैन, सो जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो बडीभित्र चाहिँ ब्लडको फ्लो गराएर चाहिँ शरीरलाई चाहिने न्युट्रिएन्ट्सहरूको चाहिँ मात्रा पूर्ति गर्छ र शरीरमा भएको जुन विकारयुक्त पदार्थहरू छ त्यसलाई चाहिँ एक्सक्रेटरी अर्ग्यानसम्म ल्याउने काम गर्छ है त। सो त्यस्तो खालको चाहिँ एउटा सिस्टमलाई हामी के भनेर भन्छौँ? सर्कुलेटरी सिस्टम भनेर भन्छौँ। सिम्पल रूपमा बुझ्दाखेरि सर्कुलेटरी सिस्टम भनेको चाहिँ group of organ through which the body circulates, through which the blood circulates throughout the body हैन। सो हाम्रो शरीरमा चाहिँ ब्लड जुन छ त्यो चाहिँ सर्कुलेट गर्ने चाहिँ त्यस्तो खालको ग्रुप अफ अर्ग्यानलाई हामी के भनेर भन्छौँ भन्दाखेरि चाहिँ सर्कुलेटरी सिस्टम भन्छौँ है त। सो यसमा के के पर्छ भन्दाखेरि एउटा हार्ट, ब्लड र ब्लड भेसल। सो यसको डिफिनेसन सर्ट फर्ममा डिफिनेसन मैले लेखिदिन्छु है त। सो यसको डिफिनेसन चाहिँ कसरी बुझ्न सक्छौँ यसलाई? अब डिफिनेसन, सो यसलाई चाहिँ नेपालीमा के भनिन्छ? रक्त सञ्चार प्रणाली भनेर भनिन्छ है त। सो रक्त सञ्चार प्रणाली भनेर बुझिन्छ, रक्त सञ्चार प्रणाली हैन, शरीरमा चाहिँ रगतको सञ्चार हुनु भनेर बुझ्छौँ। अब यसको डिफिनेसन लेख्दाखेरि के के बुझ्ने भन्दाखेरि the group of organs through which blood circulates throughout the body, throughout the body is called circulatory system है त। ल, यो कुरा हामीले बुझ्नु पर्यो। अब सर्कुलेटरी सिस्टममा के के हुन्छ भन्दाखेरि यसमा मेनली कन्सिस्ट अफ मेनली के के कन्सिस्ट गर्छ भन्दाखेरि हाम्रो चाहिँ मुटु, हार्ट, त्यसै गरी अर्को भनेको चाहिँ ब्लड र ब्लड भेसल्स है त। सो यो कुरा हामीले बुझ्नु पर्यो, मेन बुझ्नुपर्ने कुरा यही हो है त। सो अब यो पछि अब चाहिँ ब्लडको बारेमा सुरु गरौँ है। सो ब्लडको बारेमा हामी अध्ययन सुरु गरौँ है त। सो अब ब्लडलाई हामीले कसरी डिफाइन गर्ने भन्दाखेरि ब्लड भनेको हाम्रो शरीरमा अब सबैले ब्लड त देखेकै छ। सो अब ब्लडलाई कसरी चाहिँ हामीले डिफाइन गर्न सक्छौँ भन त। सो कस्तो खालको चाहिँ यो भन्दाखेरि यो कस्तो हुन्छ, यसको चाहिँ यो ब्लड कस्तो हुन्छ हामीले देखिसकेका छौँ होइन, जानिसकेका छौँ। यो चाहिँ ब्लड भनेको चाहिँ कस्तो खालको भन्दाखेरि रेड कलर्ड होइन, रातो चाहिँ रगत भनेर भन्छौँ, रेड कलर रातो कलर भएको भिस्कस खालको होइन, viscous and complex fluid है त। सो कम्प्लेक्स फ्लुइड हुन्छ है। सो कम्प्लेक्स फ्लुइड। अनि मेन भनेको अब यसमा जान्नै पर्ने कुरा चाहिँ के केले बनेको हुन्छ भन्दाखेरि अब यो यसको बनेको चाहिँ कुरा गर्दाखेरि मेनली यो प्लाज्मा र ब्लड सेलले बनेको हुन्छ होइन। सो प्लाज्मा र ब्लड सेलले बनेको हुन्छ है। So made up of plasma होइन। सो जुन चाहिँ कति पर्सेन्ट हुन्छ भन्दाखेरि 55% हुन्छ एन्ड ब्लड सेल यो चाहिँ 45% हुन्छ है। अब यो लगायत चाहिँ यहीँ भित्रै यो प्लाज्मा भित्रै चाहिँ विभिन्न चाहिँ मिनरल्सहरूदेखि लिएर विभिन्न कुराहरू पर्छन्। अब त्यसमा के पर्छ भन्ने कुरा हामी अझै डिटेलली चाहिँ चर्चा गरौँ है त। अब अर्को भनेको चाहिँ यो ब्लडलाई चाहिँ होइन, सो अब चाहिँ हामीले पढेको भन्दा छुट्टै अलिकता म चाहिँ कुराहरू लेख्दैछु। जस्तै कि यसलाई चाहिँ कुनै एउटा ल्याबोरेटरीमा होइन, सो ल्याबोरेटरीमा चाहिँ 2 देखि 8 डिग्री सेल्सियसमा चाहिँ स्टोर गरेर राख्न सकिन्छ होइन। It can be store, यो अहिलेसम्म तिमीहरूले नपढेको कुरा है, into laboratory at 2 to 8 degree सेल्सियसमा यसलाई ल्याबमा चाहिँ राख्न सकिन्छ स्टोर गरेर। र यसको पिएच, सो यसको पिएचको कुरा गर्दाखेरि चाहिँ यो 7.33 देखि 7.45 सम्मको यसको पिएच हुन्छ है त। यो कुरा हामीले बुझ्नु पर्यो है। सो एराउन्ड यो चाहिँ उसमा। र यसको टेस्ट, रगतको टेस्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ नुनिलो हुन्छ, साल्टी हुन्छ है त, यो सल्टी हुन्छ है। यो कुरा हामीले बुझ्नु पर्यो, साल्टी हुन्छ। अनि अर्को भनेको चाहिँ अब यसलाई चाहिँ ब्लड डोनेसन गर्न सकिन्छ एभ्री 3 मन्थमा है। सो यो पनि याद गर, it can be donated. अब यो हेल्थसँग रिलेटेड चाहिँ जो नर्सिङको प्रिपेयर गर्दैछ, यता एचए फार्मेसीको प्रिपेयर गर्दैछ, उसलाई चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ है त। Donated in every 3 month, every 3 month होइन, प्रत्येक 3-3 महिनामा चाहिँ ब्लड डोनेट गर्न सकिन्छ है। ल, सो यो कुरा हामीले बुझ्नु पर्यो। ओके, सो अब रगत किन रातो हुन्छ भन्दाखेरि हेमोग्लोबिनको कारणले, त्यो कुरा हामी चाहिँ पढौँला, त्यसमा केही चाहिँ उ गर्नु पर्दैन। ल, मेनली यो कुराहरू चाहिँ हामीले चाहिँ जान्नु पर्यो। अनि एउटा ह्युमन बडीमा एभरेजमा कति हुन्छ त चाहिँ ब्लड भन्दाखेरि सो यो 4 to 5 litre चाहिँ हुन्छ है त। सो 4.8 to 5.88 litre चाहिँ ह्युमन बडी इन एडल्ट हैन। सो एउटा चाहिँ वेल डेभलप भएको बडीमा 4.8 to 5.8 liters of blood है। सो एउटा वयस्क व्यक्तिमा चाहिँ यति ब्लड हुन्छ भनेर हामीले बुझ्नु पर्यो, ठिक छ। सो अब चाहिँ 1 पाउन्ड होइन, सो त्यो कुरा अब ब्लड हेरी हेरी हुन्छ होइन। सो अब कति छ उसको शरीरमा, कति आवश्यकता छ त्यो अनुसार चाहिँ अब डोनेट गर्न सकिन्छ है। त्यसको बारेमा चाहिँ ओके, ब्लड ग्रुपको टाइप पनि पढ्छौँ है हामी। सो अहिले चाहिँ यो सकिसकेपछि ब्लड ग्रुपको टाइप्सहरू पनि हेर्छौँ है, कति टाइप्सको हुन्छ त्यो पनि हेर्छौँ है।
सो त्यो चाहिँ मेन अब हेल्थहरूको लागि, हेल्थ चाहिँ पढ्ने, हेल्थ रिलेटेड र यता नर्सिङ पढ्नेको लागि हुन्छ है। सो त्यो चाहिँ नर्सिङ पढ्नेको लागि नै हामी चाहिँ पढाउँला, उनीहरूको लागि छुट्टै चाहिँ कन्टेन्टहरू पढ्नु पर्ने हुन्छ, त्यति बेला सबै पढौँला है त, ठिक छ। ल, सो यो भयो। अनि अब अर्को भनेको चाहिँ अब ब्लडको चाहिँ हामीले कम्पोजिसनको बारेमा बुझिसक्यौँ। 55% प्लाज्मा र 45% ब्लड सेलले यो बनेको हुन्छ। अनि अर्को भनेको चाहिँ अब साल्टी भयो, अनि अल्कलाइन नेचर हुन्छ, 7.3 देखि 7.5 सम्मको चाहिँ यसको चाहिँ रेन्ज हुन्छ है। त्यो कुरा हामीले बुझ्नु पर्यो। यो चाहिँ ब्लडको प्रोपर्टी भयो। अब कम्पोजिसन अफ ब्लडमा चाहिँ होइन, यो कम्पोजिसन अफ ब्लड भनेर भन्यो भने चाहिँ प्लाज्मा र ब्लड सेल भनेर बुझ्नु पर्यो है, सिम्पली हामीले बुझ्दाखेरि। ओके, सो अब हाम्रो ब्लड चाहिँ कस्तो खालको चाहिँ नेचरको हुन्छ, अल्कलाइन हुन्छ कि एसिडिक हुन्छ कि के हुन्छ भन त? त्यसो भए अल्कलाइन हुन्छ कि एसिडिक हुन्छ? यस, अल्कलाइन हुन्छ है त। सो अल्कलाइन नेचरको हुन्छ। यो सोध्छ है, ब्लड के हो, ब्लड के हो, एसिडिक नेचरको हुन्छ कि अल्कलाइन हुन्छ कि के भनेर सोध्छ है त। स्लाइटली अल्कलाइन भन्दा पनि अझ बेटर हुन्छ है, ठिक छ। सो हाम्रो पिएचको स्केल भनेको कतिदेखि कतिसम्म हुन्छ भन त? यस, 14 सम्म हुन्छ है, 0 to 14 हुन्छ। अनि त्यसमा चाहिँ एसिड कतिबाट मास्तिर हो, बेस चाहिँ अथवा अल्कलाइन कतिदेखि चाहिँ तलतिर हो त? यस, 7 सम्म के हो, लेस देन 7 बेस भयो है, 7 न्युट्रल भयो, अनि त्यहाँभन्दा मास्तिर चाहिँ के हो त, यो चाहिँ एसिडिक भयो है त। सिम्पल छ बुझ्नको लागि। ल, सो अनि अब यो सर्कुलेटरी सिस्टमको चाहिँ मेन फङ्सन के हो? सो कहिलेकाहीँ फङ्सनमा कुनै अप्सन राखेर सोधिदिन सक्छ। अब सर्कुलेटरी सिस्टमको मेन हामीले फङ्सनमा कुरा गर्दाखेरि चाहिँ यसले हाम्रो बडीको टेम्परेचरलाई मेन्टेन गर्न मद्दत गर्छ होइन। सो अनि हाम्रो शरीरमा भएका मिनरल्सदेखि लिएर वाटर, यो सबै कन्टेन्टलाई चाहिँ रेगुलेट्स गर्ने काम गर्छ है त। यसको चाहिँ कति छ मात्रा होइन, त्यो सबै ठाउँमा इक्वली डिस्ट्रिब्युट गर्ने, इक्वली पुर्याउने काम गर्छ, ठिक छ। ल, त्यो कुरा हामीले बुझ्नु पर्यो। ओके, अनि अर्को अब चाहिँ मेन फङ्सन अफ सर्कुलेटरी सिस्टमको के भन्दाखेरि अब अक्सिजन ट्रान्सपोर्ट गर्ने होइन, सो फुड पार्टिकलहरू, डाइजेस्टिभ फुड पार्टिकलहरूलाई चाहिँ ट्रान्सपोर्ट गर्ने, त्यो कुरा हामीले बुझ्नु पर्यो है सिम्पल रूपमा, ठिक छ। यो काम यसले चाहिँ गर्छ भनेर हामीले बुझ्नु पर्यो। ओके, अनि अर्को भनेको चाहिँ जुन वेस्ट प्रडक्टहरू हुन्छ होइन, सो वेस्ट प्रडक्टहरूलाई चाहिँ एक ठाउँमा होइन ल्याएर चाहिँ एक्सक्रिटरी अर्गनसम्ममा पुर्याउने है, त्यो काम गर्छ है त। सो अनि पिएचको कुरा गर्दाखेरि अब चाहिँ यो एउटा मेजरमेन्ट हो, एसिड बेसको चाहिँ मेजरमेन्ट होइन, हामीले बुझिसक्यौँ। र पिएचमा अब 7 सम्मको जुन पिएच छ होइन, 7 एक्ज्याक्ट 7 भयो भने न्युट्रल भयो होइन। सो अनि लेस देन 7 भयो भने के भनिन्छ त्यसलाई? एसिड भनिन्छ कि बेस भनिन्छ? एसिड हो है, एसिड, त्यहाँ उल्टो भएको छ होइन है, तिमीहरूले उल्टो भनेको छौ है। लेस देन 7, 7 भन्दा तल भयो भने चाहिँ एसिड भन्छ, 7 भन्दा माथि चाहिँ 14 सम्म भयो भने चाहिँ त्यसलाई हामी बेस भनेर भन्छौँ है त। सो एसिडिक। सो अब यो चाहिँ हाम्रो अल्कलाइन भन्नुको मतलब के हो त, 7 भन्दा माथि हो कि होइन? सो त्यही भएर अल्कलाइन अथवा बेसिक चाहिँ हुन्छ हाम्रो ब्लड चाहिँ भनेर भन्नुको कारण त्यो हो, ठिक छ। ल, सो अब यो पछि अर्को हामीले चाहिँ जान्नुपर्ने कुरा भनेको यो कम्पोजिसन अफ ब्लड छ। र कम्पोजिसन अफ ब्लडलाई हामी चाहिँ भोलि चर्चा गर्छौँ है त। सो यसमा चाहिँ डिटेलली अब हामीले पढ्नुपर्छ होइन, आरबिसीको बारेमा चाहिँ अब प्लाज्माको बारेमा, प्लाज्माको फङ्सन, आरबिसी, डब्लुबिसीको, हेमोग्लोबिनको बारेमा, अनि चाहिँ अर्को भनेको एनिमिया होइन, सो रक्त अल्पता भयो भने के हुन्छ त्यो खालको चाहिँ अवस्था, अनि हार्टको बारेमा पढ्नुपर्छ है, हार्टको बारेमा पढ्नुपर्छ। त्यसै गरी हार्टको साथसाथै अर्को हामीले जान्नुपर्ने चाहिँ कुरा भनेको अब चाहिँ यो कस्तो खालको सर्कुलेसन हुन्छ अनि हार्टबिटको बारेमा होइन। सो यसको बारेमा हामीले डिटेलली चाहिँ जान्नुपर्ने हुन्छ मोटामोटी रूपमा है। सो यो भोलि हामी चाहिँ सक्छौँ है त, यो पाठ भोलि हामी सक्छौँ।
है। अनि योसँग रिलेटेड क्वेसनहरू पनि हेरौँला। अनि ब्लड प्रेसरको बारेमा जान्छौँ, सिस्टोलिक के हो, डायस्टोलिक के हो होइन। अनि अर्को भनेको चाहिँ यसको भ्यालुहरू कति हुन्छ, अनि विभिन्न चाहिँ रोगहरू छ, डायबिटिज रोग छ होइन, सो हार्टबिट छ, र यो ब्लड ग्रुपहरूको बारेमा छ। अब ब्लड ग्रुपहरूको बारेमा पनि भन्छु, आरएच फ्याक्टर छ, युरिक एसिड छ, यो सबै हामी भोलि कभर गर्छौँ है, र यो पनि सकिन्छ है। ल, सो आजलाई चाहिँ मैले यति गरेँ। अब एकछिन क्वेरिजहरू हेरौँ